बढी
चिया पानी खानु ल। मैले हिजो युट्युबमा हेरेको थिएँ के मैले के गर्नु बाबु, म पनि यस्तै छु है, म पनि यस्तै छु, दुखी नै छु म पनि, के गर्नु होइन।
आमामामामा यहाँ हेर्नुहोस् त, यी हाम्रो भिडियो हेरेर यी चिया पानीको लागि चाहिँ उहाँले हेर्नुहोस् यहाँनिर देखाइदिनु होला। धन्यवाद हजुरलाई, आमाले दिएको ल, राम्रो राम्रो आमाले।
लिन्छु नि एउटा आमाले दिएको माता आमा जस्तोले दिएको
दर्शकवृन्द, यति बेला हामी लमजुङ जाने तयारी, लमजुङ सरर जाँदैछौँ। हेर्नुहोस्, सनम, समिर र कर्म दिने आमाहरू आइसक्नु भएको छ। हेर्नुहोस् त, समिर नमस्कार, जय मसी। समिर हेर्नुहोस् यहाँनिर भ्लगिङ गर्ने अरे, कालो चस्मा है। इस हाम्रो भाइहरू कालो चस्मा लगाएर चाहिँ चट्ट परेर यता कर्म दिने दिदी पनि हुनुहुन्छ, कर्म दिने आमा हुनुहुन्छ भने उहाँहरू आइसक्नु भएको छ। अब हामी लमजुङ जाँदैछौँ र एकछिनपछि हामी अर्को भिडियो पनि तपाईँहरू समक्ष ल्याउने नै छौँ र हामी जाउँ त्यो कान्छा। ल दर्शकवृन्द, भिडियोलाई फलो गर्दै गर्नुहोला, भिडियोलाई हेर्दै गर्नुहोला र हामी लमजुङ गएर यी दुई दाजुभाइको लागि चाहिँ जन्म दर्ता पक्का लिएर आउने चाहिँ सोच गरेर हामी लमजुङ जाँदैछौँ। त्यहाँका वडा अध्यक्ष, त्यहाँका मेयर सम्पूर्णसँग हामी यो समन्वय गरेर उहाँहरूको चाँडैभन्दा चाँडै र छिटो चाहिँ काम होस् भन्ने यहीँबाट हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ र उहाँहरूलाई पनि हामी यही भिडियो मार्फत, यही भिडियोबाट जानकारी गराउँछौँ कि उहाँहरूको काम अलिक सजिलैसँग गरिदिनु सक्नुहुन्छ भन्ने हामी आशा पनि गर्छौँ। र हामी अब जाँदैछौँ। यहाँ ह्यान्डसम भाइ है, ह्यान्डसम भाइ, यता पनि ह्यान्डसम है, कालो चस्मा टक्क लगाएर चाहिँ ह्यान्डसम भएर चाहिँ हामी बुवाको पुर्ख्यौली घर चाहिँ हामी जाँदैछौँ। ल यहाँ हाम्रो सफारी पनि हुनुहुन्छ, दाइलाई अघिदेखि कुरिराख्नु भएको छ। लमजुङको यात्रा गर्नेछौँ होइन कान्छा, हो कि नहुनु त? कतिको खुसी लागिरहेछ बहिनी? खुसी लागिरहेछ?
धेरै नै खुसी लागिरहेछ।
ए धेरै खुसी लागिरहेछ आज है।
हजुर सर।
आमालाई त खुसीको सीमै छैन है। हेर्नु मुसु मुसु हाँसिराख्नु भएको छ आमा है। भाइहरूलाई यस्तो ठाउँसम्म पुऱ्याउँदाखेरि, यस्तोसम्म चाहिँ उहाँको काम कार्य उहाँकोले गर्दाखेरि यहाँसम्म हामी आइसकेका छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। आमा कर्म दिने आमा भने कर्म दिने दिदी हुनुहुन्छ। उहाँ दिदीले पनि भाइहरूको लागि विदेशमा यति दुःख गर्नुभयो, त्यो भिडियो हामीले देखाइ नै रहेको छौँ तपाईँहरूलाई। र अब हामी ढिला नगरिकन अब हाम्रो चाहिँ गाडी पनि आउन लागिरहेछ है। हामी रिजर्भमा छौँ गाडी, त्यो गाडी पनि गाडीको इन्तजारमा पनि छौँ, त्यो गाडी आउने समय भइसक्यो। र धन मोक्तान दिदीलाई चाहिँ अमेरिकाको पेन्सिल्भेनियाबाट हुनुहुन्छ, धन मोक्तान दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि धन मोक्तान दिदीले नै ती गाडीको व्यवस्थापन गरिदिनु भएको हो, सबै उहाँकै खर्चले गर्दा। र हामी चाहिँ लमजुङ जानको लागि सहज र सजिलो भएको छ ती गराइदिनु भएकोमा र हामी उहाँलाई धन्यवाद दिउँ है, धन मोक्तान दिदीलाई।
धन्यवाद।
धन्यवाद। हामी एउटा सफारीबाट सक्दैनौँ, अट्दैनौँ है, अर्को सफारी पनि जाउँ। लु आमा चढ्नु ल, आमालाई चाहिँ पक्रेर लड्नुहुन्छ है भनेर, पक्रेर लानु है भनेर भन्नुभएको छ है। ल बिस्तारै चढ्नु ल, ठिकै छ ल। हामी बढी
भाइ चिया पानी खानु ल। मैले हिजो युट्युबमा हेरेको थिएँ के मैले के गर्नु बाबु, म पनि यस्तै छु है, म पनि यस्तै छु, दुखी नै छु म पनि, के गर्नु होइन।
आमामामामा यहाँ हेर्नुहोस् त, यी हाम्रो भिडियो हेरेर यी चिया पानीको लागि चाहिँ उहाँले हेर्नुहोस् यहाँनिर देखाइदिनु होला। धन्यवाद हजुरलाई, आमाले दिएको ल, राम्रो राम्रो
लिन्छु नि एउटा आमाले दिएको माता आमा जस्तोले दिएको
हालेलुया।
आमाले दिएको पो त दयामालाई।
होइन,
दाइ पर्खिनु ल।
प्रभुले आशिष दियो,
हेरेको क्या मैले हिजो त
लु
प्रभुले आशिष दिउन्
दुःख भन्ने
आमा हेर्नुहोस्,
हजुरलाई।
कुरा नि। मैले पनि मेरो नाम देवी खड्का हो, मेरो त म भाडामा बस्छु।
आमा तपाईँको नाम के हो भन्नु त? हजुर देवी खड्का, घर चाहिँ ए भाडामा। बिचरा हेर्नुहोस् कतिसम्मको चाहिँ मन र चाहिँ मुटु रहेछ, कतिसम्मको माया रहेछ।
मेरो पनि छोराछोरी यस्तै दुःखै गरेर हुर्काएको छु क्या,
हेर्नुहोस् यति बेला भाडामा बस्दै गर्दा पनि
नरुनुहोस् आमा, प्रभुले आशिष गरून् हजुरलाई।
मैले पनि दुःखैले हुर्काएको।
चाहिँ हाम्रो भिडियो हेरिसकेपछि, समिर भाइलाई चिनिसकेपछि हेर्नुहोस् त यति बेला बाटो खर्च है भनेर उहाँले अलिकति खर्च दिनुभएको छ।
आमा जस्तो कुनै ठुलो कुरो होइन।
तपाईँलाई धेरै धेरै धन्यवाद आमा है, तपाईँको सुस्वास्थ्य राम्रो होस् है।
जति हवस् हवस् हवस्।
है प्रभुले आशिष गरून्।
प्रभुले आशिष गरून् हजुरलाई।
उहाँहरूलाई त म अब परै म भिडियोमा हेर्छु देख्छु होइन, चाहिन्छ नि त भोलि उहाँहरूलाई पनि चाहिन्छ।
हो हो
म होइन, हामी
हो त
हो हो
मान्छे भनेको सबै दिन बाँचुन्जेली चाहिन्छ क्या होइन, यो चाहिँदैन त्यो चाहिँदैन भन्नु हुँदैन।
हो हो
आमा जस्तो ठुलो कुरो कुनै पनि होइन।
हुँदैन।
हो
आमा सत्य छ भने नि त्यसले भाँडा मलेर पनि खुवाउँछ।
हो।
हालेलुया।
समीर ऊ त उयो ल्याउनु त, ऊ त ब्याग दुईवटा ब्याग ल्याउनु त।
हो पक्का यो त।
ल धन्यवाद हजुरलाई है। ल हस् हस् ल। ए यहाँ बस्नुहुन्छ? ल ठिक छ ठिक छ।
हजुरको नाम के हो? देवेन्द्र लिम्बू होइन?
ल
देवेन्द्र होइन? हजुरको नाम देवेन्द्र होइन लिम्बू?
म देवेन्द्र भनेको मेरो दाई हो, म चाहिँ भाइ हो, देवेन्द्रको भाइ।
ए हजुरको घर, ए उहाँ घर पनि देखाउनु
हजुर। यी रातो कोट हेर्नुहुन्छ, रातो कोट।
सकुन्जेल।
धन्यवाद हजुरलाई है।
ल
कहाँ यता रोकेको थियो त, यता चढिहाल्छ। ल अब यहाँ सफारीहरू पनि अब यहाँनिर चाहिँ अनि यता बोलाएको उहाँलाई अघिदेखि कुरिराखेको छ, यता यता।
आमा मरेर गएको पनि एउटा आमाको रूपमा
ल हामी यहाँ सफारीवालाहरू पनि यहाँ डिस्कस पर्दै हुनुहुन्छ र यहाँनिर चाहिँ हामीले ल आउनु त यता कान्छा यता आऊ। र हामी अब चाहिँ लमजुङको तयारीमा छौँ। ल यहाँ बस्नु। दर्शकवृन्द, हामी अब चाहिँ लमजुङको तयारीमा भइसकेका छौँ। अब केही क्षणपछि हाम्रा जुन गाडी आउँछ, माया र ममता भनेको कहाँसम्म हुन्छ हेर्नुहोस् त।
अनि हजुरको चाहिँ सम्झनाको
यति बेला ती भाडामा बस्ने चाहिँ आमाले चाहिँ हेर्नुहोस् उहाँलाई बाटो खर्च है भनेर कति छिटो चिनेर चाहिँ उहाँले खर्च दिनुभएको छ, बाटो खर्च दिनुभएको छ। यता पर पछाडिपट्टि आमा र बहिनी आउँदै हुनुहुन्छ भने यहाँ समीर भाइ र सनम भाइ चाहिँ हामीसँग हुनुहुन्छ। र यही हो मान्छेको मानवता भनेको, धर्म कर्म भनेको यसरी नै गर्नुपर्छ। जुन हामीमा मानवता रहन्छ तबसम्म यसरी नै हामीले चाहिँ सहयोग र सपोर्ट एकअर्कामा गऱ्यौँ भने एकदमै हाम्रो जिन्दगीमा चाहिँ सफलता पाउनेछ। र जुन मान्छेले सहयोग गर्छ ती मान्छेलाई पनि आशिष मिल्नेछ भने यस्ता पीडित र बिछोडिएका परिवारहरू, टुटेका परिवारहरू चाहिँ एकै साथमा चाहिँ मिलन गराउन सकिन्छ, भेटघाट गराउन सकिन्छ। र सम्पूर्ण हामीलाई हेरिराख्नुहुने, हाम्रो भिडियो हेर्नुहुने र जति पनि समीर र सनमको लागि सहयोगहरू पठाउनु हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट। उहाँहरूको सहयोग र सपोर्टले, यहाँबाट छिर्नु त, उहाँहरूको सहयोग र सपोर्टले आज हामी यस ठाउँसम्म पुगेका छौँ। किनकि उहाँहरूले गुमाएको परिवारलाई चाहिँ एकसाथमा भेटाएका छौँ। किनकि उहाँहरूको भविष्यमा पनि डामाडोल भइरहेको थियो, ती भविष्यमा डामाडोल भइरहेको भविष्य पनि यति बेला उजाड भएको छ। किनकि यता जानुहोस् ल, उहाँहरूको पढाइ नै खर्च थिएन, मतलब उहाँहरूको पढाइ नै रोकिएको थियो जुन जन्म दर्ता नभएर। त्यसै कारणले आज स्वदेश विदेशबाट चाहिँ भिडियो सेयर गर्नुभयो, भिडियो हेर्नुभयो र उहाँलाई आर्थिकदेखि लिएर हरेक किसिमको सहयोग गर्नुभयो। त्यस कारणले गर्दाखेरि आज यी नानीहरूको भविष्य उजाड हुन्छ भन्ने हामी 100% चाहिँ विश्वास गर्छौँ। र यी नानीहरूले पनि, दुई भाइले पनि पक्कै पनि ती गुणहरू जुन स्वदेश विदेशमाबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले लाउनुभएका गुणहरू पक्कै पनि बिर्सिनुहुन्न। त्यो गुण पछि एक दिन उहाँहरूले तिर्नेछ भन्ने हामी आशा गर्छौँ। र हामी भनेको एउटा माध्यम मात्रै हो, एउटा भिडियो बनाएर प्रसारण गर्ने र सम्पूर्ण उहाँहरूको आफ्ना जन आफन्तजन र आर्थिक सहयोग हरेक किसिमका सहयोगहरू गर्नुहुने तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूकै पहलले आज यो काम कार्यलाई सफलता मिलेको छ। किनकि तपाईँहरूले गर्दाखेरि नै भिडियो लाइक सेयर कमेन्ट गरेरै उहाँका बुवा, उहाँका मामा, उहाँका काका काकी, मामा माइजू सम्पूर्णसम्म पुगिसकेपछि उहाँहरूका चाहिँ सन्तानलाई यति बेला भेटिएको छ। म यहीँबाट हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रा अमेरिका पेन्सिल्भेनियामा बस्नुहुने हाम्रा धन मोक्तान दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँले हामीलाई गाडीको व्यवस्थापन गरिदिनु भएको छ। हामीलाई पूर्वको बेलबारी मोरङबाट पश्चिम लमजुङसम्मको यात्रा त्यहाँसम्मको लागि चाहिँ गाडी रिजर्भ गरिदिनु भएको छ। उहाँकै खर्चले चाहिँ हामीलाई गाडी रिजर्भ गरेर त्यस ठाउँसम्म पुग्न लागि सहज गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको यो सहयोग कहीँ पनि जाने छैन। उहाँलाई योभन्दा अझै चाहिँ धेरैभन्दा धेरै चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ र दिनु पनि हुन्छ। र अझै पनि उहाँको जिन्दगीमा फल्दै फुल्दै जाओस् र जिन्दगीमा हरेक उहाँहरूको परिवारमा चाहिँ हरेक चाहिँ उहाँहरूलाई अगाडि बढ्ने शक्ति मिलोस् र उहाँहरूको परिवारमा सुस्वास्थ्यको हामी कामना गर्छौँ।
उहाँहरूको परिवारमा सम्पूर्णलाई स्वास्थ्य होस् भन्ने हामी यहीँबाट कामना गर्छौँ। हाम्रो धन मोक्तान दिदीको परिवारलाई उहाँलाई यहाँबाटै हामी हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र जति पनि हाम्रो भिडियो हेरेर आज समीर सनम र कर्म दिने आमा बहिनीको भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ र रुनुहुन्छ र उहाँहरूले भिडियो सेयर गर्नुहुन्छ, उहाँहरूलाई पनि हामी यहीँबाट हृदयबाटै धेरै धेरैभन्दा धेरै एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूकै सहयोगले आज यति ठुलो काम हुन गइरहेको छ यो संसारमा। त्यही भएर अब भिडियो हामी निरन्तर प्रसारण गर्दै जान्छौँ। हामी यहाँबाट चाहिँ पूर्वबाट लमजुङसम्म गएको भिडियोहरू तपाईँहरू समक्ष हामी पस्किँदै जान्छौँ। तपाईँहरूले लाइक कमेन्ट सेयर गर्दै जानुहोला। र अझै पनि यस्ता चाहिँ आफन्तजनबाट परिवारबाट बिछोडिएका पीडितहरू छन्, बिछोडिएर कहाँ कहाँ छन्, आफन्त नभएका र हराएका गुमाएका परिवारहरू अझै पनि यसरी नै समीर र सनमको जस्तै चाहिँ भेटियोस्, अझै पनि यसरी नै मिलन होस् भन्ने पनि हामी कामना गर्छौँ। तपाईँहरूको यदि कसैको परिवारहरू छुटेको टुटेको छन् भने हामीलाई यहीँबाट चाहिँ झनै हान्यो हो, यो हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। हामी यसरी नै खोज्ने प्रयास गर्नेछौँ। भेटिन्छ भेटिँदैन त्यो त हामी भन्न सक्दैनौँ, यताबाट जाउँ ल। तैपनि हामी उहाँहरूको हराएको टुटेको छुटेको परिवारलाई खोज्ने र जोड्ने कोसिस गर्छौँ। भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।